चारवटा बधाई आज हजुरहरू समक्ष म पेश गर्न चाहन्छु। पहिलो बधाई यो स्वच्छ निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गरेर योग्य मध्येबाट योग्य सुयोग्य साथीहरूलाई जापानको गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा आगामी 2 वर्षको नेतृत्वमा पुर्याउने जुन अहोरात्र खटेर आदरणीय तिलक मल्लज्यूको नेतृत्वमा आदरणीय भूपी गोविन्द श्रेष्ठज्यू, आदरणीय श्री केशव गिरीज्यूहरूले जुन समय, श्रम र मेहनत गर्नुभयो त्यसको लागि नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट, किनभने गैर आवासीय नेपाली सङ्घ चाहिँ नेपाल सरकारले मान्यता दिएको संस्था पनि हो। म नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक आभार। नवीन न्युरेज्यूको नेतृत्वको कार्य समितिले महत्त्वपूर्ण कार्य र कार्यक्रमहरू परिचालन गरेको थियो, त्यसको निम्ति पनि र यो सफल ऐतिहासिक सार्थक कार्यकालको नेतृत्व गर्नुभएकोमा म निवर्तमान कार्य समितिका अध्यक्ष आदरणीय श्री नवीन न्युरेज्यू र उहाँको कार्य समितिका सबै पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आदरपूर्वक आभार, बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। र तेस्रो बधाई चाहिँ नवनिर्वाचित साथीहरूलाई। हुन चाहिँ यो समाज सेवामा कोही जित्ने र कोही हार्ने हुँदैन। गैर आवासीय नेपाली सङ्घको अभियान पनि समाजसेवाको अभियान हो। राजदूत चाहिँ सरकारको सिन्दुर पहिरेर तलब भत्ता खाएर काम गरिरहेको छ, तर नवीन न्युरेज्यूहरू या शिव पौडेलज्यूहरू या राजन प्रधान दाजुहरू जसले सुरु गर्नुभयो, यो चाहिँ आफ्नो पेसा व्यवसायको व्यस्तताको बावजुद पनि समाजको सेवा हो। यो समाजको सेवा गर्ने क्रममा मतदान होला, किनभने प्रतिस्पर्धा गरेर केही समय केहीले नेतृत्व गर्नुपर्ने हुन्छ, तर कसैले हार्दैन। हिजो नवीन न्युरेज्यूसँग प्रतिस्पर्धा गरेर पनि सङ्गीता अधिकारीले हार्नु भएको होइन, झनै जित्नु भएको हो। आज सुभाष लामिछानेज्यूसँग प्रतिस्पर्धा गरेर सिद्धार्थ श्रेष्ठले हार्नु भएको छैन, जो जनताको मन जित्नु भएको छ। अब यो जित्नको लागि चाहिँ मन पनि जित्नुपर्छ, मत पनि जित्नुपर्ने हुँदो रहेछ। अब कसैले मन जितिन्छ र मतमा हारिन्छ, त्यति मात्रै कुरा हो। त्यसैले समाज सेवाको यो अभियानमा जापानको नेपाली समाजलाई अगाडि बढाउने, जापानको नेपाली समाजमा दुःख पाइरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई जसले सहयोग सेवा पुर्याउने अभिलाषा, आकाङ्क्षा र समर्पण राख्नुभएको छ, कसैले हार्दैन, कोही साथीहरू हार्नुहुन्न, हार्नु भएको छैन भन्न चाहन्छु म। झन्झन अघि मैले सुभाष लामिछानेज्यूको वक्तव्यमा सुने कि सिद्धार्थज्यूका पनि कार्य र कार्यक्रमहरूलाई, योजनाहरूलाई म अगाडि बढाएर लान्छु भन्नुभयो। त्यो सराहनीय कुरा हो, प्रशंसनीय कुरा हो। कसैलाई छुटाएर, कसैलाई टुटाएर, कसैको मन पनि नछुटाउनुहोस्, कसैको मन पनि नटुटाउनुहोस्। हामी जापानवासी नेपालीहरू एक छौँ, एक हुनुपर्छ र एकजुट हुनुपर्छ। आज हामी टुट्नु हुँदैन, यो समाज एक हुनैपर्छ, एकजुट हुनैपर्छ। मलाई थाहा छैन अरू देशमा के भइरहेको छ, जापानको नेपाली समाज हेरेर जापानको लागि नेपाली राजदूतले हर्ष र गौरव महसुस गरिरहेको छ। आज म त मेरो आँखाले वास्तवमा म सिद्धार्थ श्रेष्ठज्यूलाई खोजिरहेको थिएँ। मेरो साथी पनि हो, मेरो भाइ पनि हो, यो समाजको अभिन्न अङ्ग हो सिद्धार्थ श्रेष्ठ। र धेरै सिद्धार्थहरू 18,000 होइन, 2,50,000 सिद्धार्थ श्रेष्ठहरू हामीलाई चाहिन्छ। 18,000 होइन, 2,50,000 सुभाष लामिछानेहरू चाहिन्छ यो समाज। सबै मेरो लागि हरेक नेपाली होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहेको हरेक नेपाली सुभाष लामिछाने हो, हरेक नेपाली नवीन न्युरे हो, हरेक नेपाली सिद्धार्थ श्रेष्ठ हो, हरेक नेपाली सङ्गीता अधिकारी हो, अनिता गुरुङ। म सबैलाई सम्मान र सम्मानपूर्ण पूर्ण व्यवहार गर्छु र त्यो व्यवहार गर्न हजुरहरूले पनि सक्नुहोस् र सिक्नुहोस् भन्न चाहन्छु। मेरो तिनवटा सुझाव म यो समारोहमा पेश गर्न चाहन्छु। पहिलो, अघि मेरो आत्मीय साथी जिज्ञान कुमार थापाज्यूले पनि भन्नुभयो कि आगामी वर्ष नेपाल जापान सम्बन्धको कूटनैतिक सम्बन्ध, दौत्य सम्बन्धको 70औं वार्षिकोत्सव हामी मनाइरहेको छौँ। महत्त्वपूर्ण कार्यक्रम हो यो। अहिले यो वर्ष नेपाल र जनवादी गणतन्त्र चीन बीचको दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव नेपाल र चीन दुवैतर्फ मनाइरहेको छौँ। हामी अर्को वर्ष मनाइरहेका छौँ र अर्को वर्ष चाहिँ त्यो सँगसँगै अलिक सानो कुरा हो, मेरो पनि अन्तिम वर्ष छ कार्यकाल, त्यसैले यसलाई महत्त्वपूर्ण कार्यक्रमको रूपमा गैर आवासीय नेपाली सङ्घले पनि अगाडि बढाओस्। नेपाल सरकारसँग पनि, नेपाली राजदूतावाससँग पनि, जापान सरकारसँग पनि मिलेर यो 70औं वार्षिक उत्सवलाई गैर आवासीय नेपाली सङ्घले पनि केही राम्रा, मैले सधैँ भन्ने गरेको रचनात्मक र सकारात्मक कार्यक्रमहरू लिएर आउँदा नेपाल सरकारको र जापान सरकारकै एजेन्डामा त्यसलाई समावेश गर्ने, समाहित गर्ने म प्रयत्न गर्नेछु। र दोस्रो, गैर आवासीय नेपाली सङ्घसँग म त जापानका सबै सङ्घ संस्था र समाजहरू, जापानमा क्रियाशील सबै सङ्घ संस्था र समाजहरूसँग मिलेर सहकार्य गरेर सद्भावना सहभावना राखेर काम गर्ने दिशामा म अगाडि बढिरहेकै छु। मेरो अघिल्लो करिब 3 वर्षको मेरो कार्यकाल त्यसरी नै अगाडि बढेको छ। झन् गैर आवासीय नेपाली सङ्घसँग मिलेर अगाडि बढ्नलाई घुम्ती सेवा जस्तो, राजधानी कन्सुलर सेवा जस्तो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा दिने, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आपद विपदमा, कष्ट र सङ्कटमा, दुःखमा सहयोग गर्ने कुरामा गैर आवासीय नेपाली सङ्घसँग र सबै सङ्घ संस्था र समाजहरूसँग मिलेर नेपाली राजदूतावास अगाडि बढ्नेछ। यो अघिल्लो नवीन न्युरेज्यूको कार्यकालमा र त्योभन्दा अगाडि शिव पौडेलजीको कार्यकालमा पनि हामी राजदूतावाससँग मिलेर हामीले कार्य र कार्यक्रमहरू अगाडि बढाएका थियौँ। अझ अगाडि बढेर यसलाई गैर आवासीय नेपाली सङ्घसँग मिलेर कार्य गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र तेस्रो, एकीकृत नेपाली घरको निर्माणको योजना हाम्रो नवीन न्युरेज्यूको कार्यकालमा यो शुभारम्भ भयो। म त आरम्भ मात्रै भन्दिनँ, शुभारम्भ भएको छ। यसलाई यो न अहिले सुभाष लामिछानेज्यूको कार्य समितिले यसलाई एउटा निष्कर्षमा पुर्याउनेछ। त्यसको लागि नेपाली राजदूतावास, नेपाल सरकार र मेरो व्यक्तिगत तर्फबाट जे जस्तो सहयोग, सद्भावना, सहकार्य र साथ दिनुपर्नेछ त्यसको निम्ति म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तेस्रो मेरो अनुरोध सुभाष लामिछानेज्यू र उहाँको कार्य समितिलाई, अब नेपाली राजदूतावाससँग नेपाल सरकारसँग मात्रै सहकार्य गरेर पुग्दैन, अब जापान सरकारसँग पनि गैर आवासीय नेपाली सङ्घले सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। किन गैर आवासीय नेपाली सङ्घको कार्यालयमा नेपालको लागि जापानी राजदूतहरू आइरहनु भएको छ? पूर्व राजदूत एम्बासडर किकुता आउनुभयो, अहिले नवनियुक्त नेपालका लागि जापानी राजदूत माएदा सान किन गैर आवासीय नेपाली सङ्घको सिनोकोमा भएको कार्यालयमा किन आइरहनु भएको छ? त्यसको उहाँहरूलाई काम नभएर घुम्दै सिनोको घुम्दै आउनुभएको हो कि नेपालको जापानको नेपाली समाज अस्तित्वमा छ, जापान सरकार जापानको उद्योग विकास बन्द व्यापारमा जापानकै यो समाजको सहिष्णुता र यहाँको संरचनामा नेपाली समाजको अस्तित्व छ, त्यो बुझ्नु पर्यो। अब त्यसैले अब गैर आवासीय नेपाली सङ्घले नेपाली राजदूतावास या नेपाल सरकारसँग मात्रै कुरा गरेर सहकार्य गरेर पुग्दैन, जापान सरकारसँग पनि सहकार्य गर्नुपर्छ, कुरा गर्नुपर्छ, संवाद गर्नुपर्छ, वार्ता गर्नुपर्छ। आफ्ना दाजुभाइ दिदीबहिनीहरूको हकहित र कल्याणको लागि गैर आवासीय नेपाली सङ्घ राजदूतावास सँगसँगै हातमा हात काँधमा काँध गरेर जापान सरकार र जापानको जापानी मैत्रीपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र मैले अघि चारवटा बधाई दिन्छु भनेको थिएँ, त्यो चौथो चाहिँ राजदूतले छुटायो होला भन्नुभयो, त्यो म छुटाउन चाहन्न। यो गैर आवासीय नेपाली सङ्घ आज संसारभरिमा जापानको गैर आवासीय नेपाली सङ्घ चाहिँ पहिलो स्थानमा छ। गौरव गरौँ हामीहरू संसारभरि। म जुन देशमा 5 वर्ष जति राजदूत भएर आएँ त्यहाँ दुईटा गैर आवासीय नेपाली सङ्घ भइरहेको जस्तो देख्छु, अनि 5,000 7,000 सदस्यता भएको, आज 18,000 सदस्यता लिएर, हुन चाहिँ 18,000को मात्रै चाहिँ होइन सुभाष लामिछानेको नेतृत्व, 2,50,000कै नेपालीको हो, तर सदस्यताको सङ्गठित सदस्यताको हिसाबले पनि संसारमा पहिलो स्थान जापानको गैर आवासीय नेपाली सङ्घले हासिल गरेको छ। त्यसैले त्यो गौरव, त्यो हर्षबोध र त्यसले त्यो प्रेरणा र हर्षले हामीलाई अझ एकताबद्ध हुन, यो अङ्ग्रेजीमा युनिटी एन्ड सोलिड्यारिटी भन्छ नि, एकता र सौहार्दता, त्यो हामी लिएर त्यसलाई शक्तिमा बदलेर अगाडि बढौँ र त्यो चौथो बधाई चाहिँ यो गैर आवासीय नेपाली सङ्घको स्थापना गर्ने दाजु आदरणीय राजन प्रधानज्यूलाई म धेरै बधाई दिन्छु। म सम्मान, अभिनन्दन र सलाम गर्न चाहन्छु। आज 18,000को सङ्गठित सदस्यता भएको संसारकै पहिलो गैर आवासीय नेपाली सङ्घको निर्माण गर्ने जुन पसिना, जुन सोच, जुन सङ्कल्प राजन प्रधानज्यूले गर्नुभयो र आज तिनै कति दाजुहरू यहाँ तिलक मल्लज्यू या भूपी गोविन्द श्रेष्ठ, डाक्टर बलराम श्रेष्ठज्यूहरू या कुलचन्द्र खरेलज्यूहरू, विजेश थकालीज्यूहरू, या रविन शेरचनज्यूहरू, आज जिज्ञान थापाज्यूहरू, ए मैले नाम लिन छुट्यो भने फेरि राजदूतले नाम लिन छुटाएछ नभन्नु होला। यी दाजुहरू र दिदीहरूले रगत पसिना सङ्कल्प सोच गरेर राजन प्रधानज्यूको नेतृत्वमा आज सपना साकार भइरहेको छ। एउटै कुरा म भन्छु, यो समाज टुक्र्याउनेतिर नलाग्नुहोस्। यो गैर आवासीय नेपाली सङ्घ वाद होला, विवाद होला, वाद विवाद गर्नुहोला, तर विभाजन नगर्नुहोला। म दोहोऱ्याएर भन्छु, यो गैर आवासीय नेपाली सङ्घ विभाजित नहोस्, जापानको नेपाली समाज विभाजित नहोस्। र अन्तमा म केही ठाउँहरूमा राजदूतको हिसाबले पनि एउटा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो समाजको, यो परिवारको अभिन्न अङ्गको सदस्यको रूपमा पनि होक्काइडोदेखि ओकिनावासम्म म हिँडिरहन्छु। हिजो मात्र म गिफू पुगेर आएको। गिफूमा पनि 3000 भन्दा बढी नेपालीको सङ्ख्या भइसकेको छ। त्यसैले आदरणीय सुभाष लामिछानेज्यू र उहाँको नेतृत्वको कार्य समितिलाई केही सहरहरूमा, केही प्रान्तहरूमा गैर आवासीय नेपाली सङ्घलाई विस्तार गर्नुहोस्। ओइतामा हामी धेरै साथीहरू त्यहाँ पुगेका थियौँ। ओइतामा गैर आवासीय नेपाली सङ्घको शाखाको आवश्यकता देखेँ। त्यस्तै गरी नागासाकीमै 5000 भन्दा बढी नेपालीको सङ्ख्या भइसक्यो। नागासाकीमै गैर आवासीय नेपाली सङ्घको शाखाको आवश्यकता छ। गिफूमा त्यत्रो ठुलो, जापानकै दोस्रो ठुलो क्षेत्रफल भएको प्रान्त हो, त्यहाँ 3000 भन्दा बढी नेपाली भइसक्नुभयो, त्यहाँ एउटा शाखाको आवश्यकता देखेको छु। के भएर होक्काइडोमा गैर आवासीय नेपाली सङ्घको भइरहेको शाखा बन्द भएको छ, त्यसलाई पुनर्जीवन गर्नुहोस् र यसलाई विस्तार गर्नुहोस्। गैर आवासीय नेपाली सङ्घ विस्तार भयो भने राजदूतावासमा हुने चाप, कार्यचापको पनि अलिकति हलुका हुन्छ। त्यसैले हजुरहरूको काँध, हजुरहरूको साथ राजदूतलाई, राजदूतावासलाई आवश्यकता छ। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरूलाई धेरै बधाई छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, म हजुरहरूलाई सम्मान र सम्मानपूर्ण व्यवहार गर्छु। मेरो नेतृत्वको नेपाली राजदूतावासको प्रतिबद्धता जापान र नेपालको मैत्रीपूर्ण सम्बन्धलाई अगाडि एक इन्च भए पनि अगाडि बढाएकै छु। म दोहोऱ्याएर भन्न चाहन्छु, मलाई समाजका कुराहरू चाहिँ सिकाउनुहोस्, डिप्लोमेसी चाहिँ त्यति मलाई सिकाइरहन आवश्यकता छैन। मैले परिपक्वताका साथ कूटनीति सञ्चालन गरिरहेको छु। तर समाज यत्रो अगाडि बढिरहेको समाजमा केही अप्ठ्याराहरू पऱ्यो भने मलाई हजुरहरूले सिकाउनुहोस्, मार्गदर्शन गर्नुहोस्, दिग्दर्शन गर्नुहोस्। म गैर आवासीय नेपाली सङ्घ र सबै सङ्घ संस्था र समाजहरूसँग, यहाँ अघि श्री गुरुङज्यूले महत्त्वपूर्ण कुरा त उठाउनुभयो, यो विधान अनुसार म एक मिनट त्यतातिर जान्छु। आज यो समारोहमा राजनीतिक भातृ संस्थाका दाजु दिदीहरूको उपस्थिति या आदरणीय कुलचन्द्र खरेलज्यूको या आदरणीय राजेन्द्र जमरकटलज्यूको या आदरणीय मोहन पौडेलज्यूको, आदरणीय श्री हरि लामिछानेज्यूको या आदिवासी जनजाति महासङ्घकै अध्यक्ष श्री गुरुङज्यूको उपस्थिति साङ्केतिक रूपमा यो महत्त्वपूर्ण उपस्थिति हो। गैर आवासीय नेपाली सङ्घलाई एकजुट गराउनको लागि देश नै राजनीतिक दलहरूले चलाइरहेको, देशमा लोकतन्त्र गणतन्त्र नै यिनै राजनीतिक दलहरूले।